नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले मिठो राजा च्याउको तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। सुरुमा त हामीलाई बनाउनको लागि च्याउ नै चाहिन्छ। मैले च्याउ, आलु, टमाटर, अदुवा लसुनको पेस्ट, प्याज, तेल, ल्वाङ, सुकमेल, दुईटा तेजपत्ता लिएको छु। मैले चाहिँ पखाली होरी लिएको छु राजा च्याउ। अब काट्नको लागि रेडी भइरहेको छु काट्नलाई। ल हेर्नुहोस् त, मैले काट्दैछु। अब हजुरहरूलाई चाहिँ कसरी काट्नु मन लाग्छ, कुन साइजको, मैले चाहिँ लामो लामो पारेर काटेको छु। आफ्नो तरिकाले काट्न सकिन्छ। मैले चाहिँ बजारबाट आधी केजी ल्याएको पखाली होरी। अब काट्दैछु पकाउनको लागि। ल हेर्नुहोस् त, मैले काटिसकेँ। काटेर पनि तयारी भयो आलु र राजा च्याउ। अब कराई बसाइसकेँ। अब कराईमा चाहिँ मैले तेल लगाउँदैछु तोरीको 4 चम्चा। अब तेल चाहिँ निकै लाउनुपर्छ च्याउमा। अब जिरा दाना फुर्याउँदैछु आधी चम्चा, दालचिनी 2 कुड्का, सुकमेल कुटेर 3वटा, ल्वाङ 4वटा, तेजपत्ता 2टा, अब मसिनो गरेर काटेको प्याज 2टा। च्याउ पकाउँदाखेरि तेल मसलाहरू चाहिँ हामीले मासुमा जस्तै लगाउनुपर्छ अनि मिठो हुन्छ। आलु काटेको 2टा लामो लामो गरेर मैले काटीवरी पखालेर लिएको छु 2टा। आलु र प्याज सँगसँगै भुट्नुपर्छ अनि आलु भुटिँदा भुटिँदै प्याज पनि भुटिन्छ। बेसार आधी चम्चा, नुन चाहिँ मैले थोरै लगाएको छु, आलुको भाग मात्रै। मजाले चलाउनुपर्छ। अब छोपेर चाहिँ हामीले 1-2 मिनट पकाउनुपर्छ। ल हेर्नुहोस् त, प्याज पनि खरिसक्यो आलु सँगसँगै। अदुवा लसुनको पेस्ट हो 2 चम्चा, जिरा धनियाँको धुलो 2 चम्चा। अब मसलालाई पनि हामीले मजाले चलाउँदै पकाउनुपर्छ, काँचो स्मेल जाओस् भनेर। अब फेरि छोपेर 2 मिनट जति पकाउनुपर्छ। अब मजाले चलाउनुपर्छ। फेरि टमाटर मैले चाहिँ मिक्सरमा पिसेर लिएको छु 4वटा। यसरी पिसेको चाहिँ राम्रो लतबत हुन्छ तरकारीमा। मजाले चलाउनुपर्छ। फेरि टमाटरलाई पनि आलुसँगै भुट्नुपर्छ। कश्मिरी धुलो खोर्सानी 1 चम्चा। हजुरहरूले धेरै पिरो खानुहुन्छ भने चाहिँ अरू खोर्सानी पनि लाउन सक्नुहुन्छ। कश्मिरी खोर्सानी चाहिँ धेरै पिरो हुँदैन, कलर राम्रो दिन्छ। अब 1-2 मिनट छोप्नुपर्छ फेरि। ल हेर्नुहोस् त, सबै मसला तेल छुटिसकेछ।
अब मजाले फ्राई भइसक्यो। अब अघि काटेको मैले चाहिँ राजा च्याउ लगाउँदैछु। मजाले चलाउनु पर्छ सबैतिर मरमसला लाग्ने गरेर। यो राजा च्याउ चाहिँ अरू च्याउभन्दा असाध्यै मिठो हुन्छ। अब छोपेर पकाउनु पर्छ फेरि।
त्यो अर्कै च्याउ पर्छ त्यो त्यसलाई कुरा गरेँ मैले भेटाएँ। के भन्नु?
अब नुन स्वाद अनुसार मैले अघि पनि लगाएको छु आलुमा थोरै। अब नुन लाएर पनि मजाले चलाउनु पर्छ। छोपेर फेरि पकाउनु पर्छ। ल हेर्नुहोस् त, पानी मजाले छोडिसक्यो च्याउले नुन लाएपछि। यो च्याउ पकाउँदा चाहिँ नुन लाएपछि चाहिँ पानी आउँछ, त्यस कारणले हामीले पानी चाहिँ लाउनु पर्दैन। पानी लगाएन भने मिठो हुन्छ यो च्याउ। यीको पानी सुकाउनु पर्छ अब हामीले चलाउँदै पकाउँदै। यो च्याउबाटै आएको पानी हो, मैले पानी चाहिँ लगाएकै छुइनँ। ल हेर्नुहोस् त, पानी पनि सुकिसक्यो। अब मजाले च्याउ पनि अब पाकिसक्यो। राम्रो मजाले पकायो भने मासु जस्तै हुन्छ यो च्याउ। अब मजाले धनियाँ पत्ता मसिनो गरेर हरियो काटेको छर्दैछु। स्वादिलो हुन्छ। नाम पनि राजा च्याउ, खाँदा पनि असाध्यै मिठो हुन्छ। ल हेर्नु त, पाकिसक्यो। हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला, हजुरहरूलाई अवश्य मन पर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।